गोकर्णेश्वर मन्दिर काठमाडौँ उपत्यकाको उत्तर पूर्वमा अवस्थित गोकर्णेश्वर मन्दिर नेपालकै एक प्राचीन र महत्त्वपूर्ण मन्दिर हो। वाग्मती, चन्द्रमती र सूर्यमतीको त्रिवेणी सङ्गम र गोकर्ण वनले बनाएको सुरम्य वातावरणमा गोकर्णेश्वर महादेवको भव्य मन्दिर छ। समुद्र सतहबाट 1336 मिटरको उचाइमा काठमाडौँ उपत्यकाको उत्तर पूर्वमा अवस्थित गोकर्ण किराँतीहरूको राजधानी रहेको इतिहासकारहरू बताउँछन्। गोकर्ण धार्मिक तथा अन्य पर्यटकहरूका लागि पनि प्रसिद्ध र महत्त्वपूर्ण गन्तव्यस्थल हो। नेपालका विभिन्न शैव मन्दिरहरूमध्ये गोकर्णेश्वर मन्दिर सत्ययुगदेखि नै एक महत्त्वपूर्ण र प्रसिद्ध तीर्थस्थलका रूपमा परिचित छ। शक्ति सङ्गम तन्त्र एवं वराह पुराणमा गोकर्णेश्वर र जलेश्वरको महात्म्यको वर्णन गरिएकोले गोकर्ण निकै प्राचीन तीर्थ रहेको बुझिन्छ। रावणले यही तपस्या गरी त्रैलोक्य विजय गर्ने वर पाएका थिए। यो मन्दिर राजा जयस्थिति मल्लले ईस्वी सम्वत 1422मा जीर्णोद्धार गरी नित्य पूजा र अन्य पर्वोत्सवका लागि गुठीको समेत व्यवस्था गरेका थिए। तर सो पूर्व कसले कुन समयमा बनाएको हो अहिलेसम्मको अन्वेषणबाट थाहा हुन सकेको छैन। स्थानीय तहको 2074 सालमा निर्वाचन भएपछि गोकर्णेश्वर नगरपालिकाले मन्दिरलाई पुनर्निर्माण गर्ने कार्य गरेको छ। अहिले मन्दिरको स्वरूपमा परिवर्तन आएको छ। यो नेपालकै प्रसिद्ध धार्मिक तीर्थस्थलको रूपमा विकास भएको गोकर्णेश्वर नगरपालिकाले जनाएको छ। यहाँ नेपाली सम्वत 703मै गोपी राणा भारोले गजुरमा सुवर्ण कलश ध्वजा चढाए भने लिच्छवी राजा मानदेव प्रथमले निर्माण गराएको मानगृह पनि गोकर्णमा नै रहेको छ। साथै मन्दिरको कला कौशल टुँडालमा रहेका कलाकृतिका आधारमा यो मन्दिर लिच्छवीकालीन हो भन्ने पुरातत्त्वविदहरूको दाबी छ। त्यस्तै इतिहासकारहरूले अंशुवर्माको कैलाशकूट भवन विभिन्न ठाउँमा रहेको अड्कल गरेको पाइन्छ। प्रबल मानेश्वर भनेर गोकर्णेश्वर महादेवलाई नै भनिएको र सोही कुरालाई पुष्टि गर्ने अर्को आधार हो अंशुवर्माको सम्वत 536को गोकर्ण बालुवा गाउँको अभिलेख। कैलाशकूट भवन गोकर्णको आसपास हुनुपर्छ भन्ने कुरा अभिलेखमा प्रयोग भएको अहिन्दु कोट्ट शब्दबाट स्पष्ट संकेत प्राप्त भएको देखिन्छ। गोकर्ण क्षेत्रमा विभिन्न धार्मिक तथा लौकिक वास्तुकलाका नमुनाहरू यत्रतत्र छरिएर रहेका छन्। गोकर्णेश्वर मन्दिरको पश्चिमोत्तर वायव्य कोणमा 8औं शताब्दीको एउटा पुरानो मूर्ति र एउटा पार्वतीको मन्दिर रहेको छ। त्यसमा पनि प्रसिद्ध गोकर्ण मन्दिरको ईशान कोणतर्फ श्री 3 जङ्गबहादुरकी आमा रक्षा कुमारीले विक्रम सम्वत 1911मा निर्माण गरेको मिश्रती शैलीको एक महत्त्वपूर्ण गदाधर नारायण मन्दिर रहेको छ। शास्त्रमा विष्णु पादुकालाई विष्णुले पितृको उद्धार गरेको पवित्र स्थल मानिन्छ। यस मन्दिरमा रहेको विष्णु पादुकामा राखी पिण्डदान गर्यो भने सबैभन्दा ठूलो पुण्य मिल्ने कुरा वराह पुराणमा उल्लेख छ। पितृकृत्यको लागि गदाधरको सानिध्य अति उत्तम मानिन्छ। आफ्नै महत्त्व रहेको विष्णु पादुका स्थानमा श्राद्ध गर्दा मृतकहरूले स्वर्गमा बास पाउँछन् भनी विश्वास गरिन्छ। गोकर्णेश्वर मन्दिर आसपास रहेका विष्णु पादुका तीर्थ, त्रिवेणी धाम, पितामह महातीर्थ, सप्तर्षि तीर्थ, पिङ्गला योगिनी, बागमती उत्तर वाहिनी तीर्थस्थल र गोकर्ण वनले महत्त्वपूर्ण स्थान राख्छन्। गोकर्णेश्वर महादेव मन्दिर पूर्वतर्फ पवित्र उत्तर वाहिनी स्थान रहेको छ।
पञ्चमुखी हनुमान र कान्ति भैरव मन्दिर बीच भएर बागद्वारबाट उत्पन्न भई बग्दै आएको पवित्र बागमती दक्षिणबाट उत्तरतर्फ फर्केर बगेको हुनाले यस ठाउँलाई उत्तरवाहिनी भनिन्छ। यो उत्तरवाहिनी क्षेत्र धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक पुरातात्विक महत्त्वका वास्तुकला र कलाकृतिका नमुनाहरू यत्रतत्र छरिएर रहेको पाइन्छ।